नमस्कार। कक्षा 12 को अनिवार्य नेपाली विषयमा रहेको पाठ 7 को राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचित हामीलाई बोलाउँछन् हिमचुली कविताको लय वाचन गर्ने क्रममा आज हामी लयको अभ्यास गर्दैछौँ। कविता वाचन सुरु हुन्छ यसरी। हामीलाई बोलाउँछन् हिमचुली राम्रा, उकालीमा उचालिन्छन् हल्का पाइरा हाम्रा। उकालीको चिसो पानी अन्जुलीले खाउला, देउरालीको बिसौनीमा सुसेलीले गाउला। वनभित्र ढुङ्गामाथि गाउलिन गोठालिनी, गाईलाई बोलाउलिन् लाला ओदिनी। उनी सोध्लिन् हामीलाई कहाँ जाने दाई, भन्नु पर्ला हिमालको बुटी खोज्नलाई। डोरेटामा कस्तुरीले तिरिन च्यापी हेर्लान्, पात पातै चरा नाच्ने पातलाले घेर्लान्। टकुरामा कुहिराको दौडा दौडी होला, लेकदेखि इन्द्रेणीले वन बेसी छोला। भेडा चर्लान् निगालाको टुप्पा हिलाएर, चम्री चर्लान् चमराको झुपा झुलाएर। मग मग बुकी फुलको बासनाले ढाक्ला, उत्तरमा झुक्ने धुपी उत्तरैमा डाक्ला। नागियुमा उक्ली आउला नेटो काटी आफै, जहाँबाट प्वाख खोल्छ नौरङ्गी डाँफे। हाम्रो होला राति राति ओडारमा बास, जहाँबाट फुटी आउँछ कस्तुरीको बास। भेट हुने छैन अब कोही कोही पनि, खाली बज्ला पहरामा छहराको ध्वनि। छङ्गा छुरा भिरै भिर तलतिर होला, हावा आफै हराएर खगरमा होला। हामी खाउला चामल तुमल झारा झुरा पारी, एकै बाजी फर्की हेरी जाउँला माया मारी। हिउँ बगी बगी हाम्रो माटो रोकिदेला, विष लागि लागि सारा सास रोकिदेला। अघि बढौ पाइलै पछि मुटु हाम्रो हान्छ, पछि फर्कौँ यतिन्जेलको दुखै खेर जान्छ। कसले आई हेर्छ हिउँमा पाइलाको छाप, के हिँडेछौ नगरेर आफ्नो नाप जाप। जो उठायौ पाइला सो उठाइहाल्यौ, ज्यान जोखिमको बाजी थाप्नु थापिहाल्यौ। मर्नै पर्छ भने पनि पर पुगी मरौँ, नझुक्ने यो हिमालमा किन झुकी मरौँ। जति चढ्यो उति बाँकी हिमचुलीको शिखर, नदेखेको कुरा हेर्ने हामीलाई रहर। धन्यवाद।